नमस्ते, आज हामी एउटा यस्तो पावरफुल मर्निङ रुटिनको बारेमा कुरा गर्दैछौँ, एउटा यस्तो ब्लुप्रिन्ट जसले एभरेज लाइफलाई गुड बाई भन्न मद्दत गर्छ। ल, अब एउटा यस्तो ट्र्याप, एउटा यस्तो पासोको कुरा गरौँ जसमा सायद हामीमध्ये धेरैजना अन्जानमै फसेका छौँ।
के यस्तो लाग्छ कि हरेक दिन उस्तै छ? बिहान उठ्यो, दिन बित्यो, रात पर्यो, तर प्रोग्रेस जिरो। यो एउटै अनप्रोडक्टिभ लुपमा फसेको जस्तो फिलिङ, यो धेरैको कहानी हो।
एकातिर हेरौँ the Nepali failure pattern भनौँ न। ढिलो उठ्ने, उठ्ने बित्तिकै फोनमा सोसल मिडिया स्क्रोल गर्ने, हतार हतार काममा दौडिने अनि दिनभरि सरकारले यस्तो गर्यो, ट्राफिकले उस्तो गर्यो भनेर ब्लेम गर्ने। अनि अर्कोतिर दिनको पहिलो घण्टा जित्ने अप्सन छ। हेर्नुहोस्, यो ब्याड लकको कुरा होइन, यो त चोइसको कुरा हो।
त्यसो भए चेन्जको चाबी के हो त? आउनुहोस्, एउटा सिम्पल तर एकदमै पावरफुल ट्रुथलाई हेरौँ।
एकदमै पावरफुल कुरा। मतलब लाइफमा इम्प्रुभमेन्ट बाहिरबाट आउने होइन, भित्रबाट आउने हो। अरूलाई ब्लेम गरेर केही हुन्न, चेन्जको सुरुवात आफैबाट हुनुपर्छ। Simple as that.
ल, अब थ्योरी मात्र होइन, प्र्याक्टिकल एक्सन प्लानको कुरा गरौँ। बिहानलाई जित्ने एउटा ब्लुप्रिन्ट जसलाई भनिन्छ SAVERS framework.
यो SAVERS भनेको छवटा पावरफुल ह्याबिट्सको कम्बिनेसन हो। S for silence, A for affirmations, V for visualization, E for exercise, R for reading and S for scribing. आउनुहोस्, यिनीहरूलाई एक एक गरेर बुझौँ।
ल, पहिलो S यानि साइलेन्स, मौनता। काठमाडौँका दुईजना राइड सेयरिङ दाईको कल्पना गरौँ। एकजना बिहान उठ्ने बित्तिकै ट्राफिक देखेर झर्किन्छ, दिन नै खराब। अर्को दाई चाहिँ काम सुरु गर्नु अघि 5 मिनट मात्रै चुपचाप बस्छ, लामो सास फेर्छ र रियालिटीलाई एक्सेप्ट गर्छ। अब सोच्नुहोस् त, सहर उही, ट्राफिक उही, तर कसको पर्फर्मेन्स राम्रो होला? पक्कै पनि दोस्रोको। किन? किनकि जब बाहिरको हल्ला बन्द हुन्छ, भित्रको क्ल्यारिटी सुरु हुन्छ। साइलेन्सले मनको फोहोर, त्यो मेन्टल गार्बेज सफा गर्छ।
अब आयो ए फर एफर्मेसन्स। धेरैको मुखबाट सुनिन्छ, किस्मत नै खराब छ यार। यो पनि एउटा एफर्मेसन नै हो, तर नेगेटिभ। अब यसको ठाउँमा एक सफल व्यक्तिले आफूलाई के भन्छ? आज जेसुकै होस्, 25वटा राइड त पुरा गरेरै छाड्छु। यो खालि पोजिटिभ थिङ्किङ मात्र होइन, यो त आफ्नो सबकन्सियस माइन्डलाई एउटा गोलको लागि प्रोग्राम गर्नु हो। याद राख्नुहोस्, दिमागले सत्य के हो भन्दा पनि के कुरा बारम्बार दोहोऱ्याइन्छ त्यसलाई पत्याउँछ।
V for visualization, कल्पना। फेरि एउटा उदाहरण हेरौँ। गाउँको एउटा केटा छ जो हरेक बिहान आँखा चिम्लेर आफूले नयाँ बाइक किनेको, आमाबुवाको ऋण तिरेको क्लियर पिक्चर देख्छ। अनि अर्को केटा छ जो उठ्ने बित्तिकै टिकटक स्क्रोल गर्न थाल्छ। अब आफै भन्नुहोस्, को चाहिँ गरिबीबाट छिटो बाहिर निस्केला? जसको दिमागमा फ्युचरको क्लियर पिक्चर छ नि, उसको हरेक एक्सन, हरेक एफर्ट त्यही पिक्चरलाई रियालिटी बनाउनतिर लाग्छ।
अब पालो ई फर एक्सर्साइजको। हाम्रो रियालिटी के छ? दिनभरि बस्ने, बाइकमा बस्ने, अफिसमा बस्ने, चिया पसलमा बस्ने। अनि गुनासो के हुन्छ? आजकल ज्यान कस्तो आल्छी भएको। यो त सेल्फ क्रिएटेड विकनेस भयो नि, होइन र? धेरैले सोध्छन्, मोटिभेसन आएपछि एक्सर्साइज गर्छु, तर साइन्सले उल्टो भन्छ, energy is created by action. शरीर चलाएपछि मात्रै ऊर्जा आउँछ, बसेर आउँदैन।
R for reading, अध्ययन। यहाँ दुईटा बाटो छ। एउटा मान्छे छ जसले सेल्फ हेल्प, स्किल्स डेभलपमेन्टका किताबहरू पढ्छ। अर्को मान्छे छ जो फेसबुकको कमेन्ट, सेलिब्रिटीको गसिप पढ्छ। समय बित्दै जाँदा उमेर त दुवैको बढ्छ, तर ग्रोथ कसको हुन्छ? एउटाको मात्र। एउटा भनाइ छ नि, "If you don't read, you are borrowing thoughts from people who know less than you." कति सही कुरा।
र अन्तिम एस, स्क्राइबिङ, मतलब लेख्ने बानी। हरेक बिहान डायरीमा सिर्फ तीन कुरा लेख्नुहोस्। आज मैले के के गर्नै पर्छ, आज म कुन बहानाबाट बच्नेछु र आज मैले कुन टार्गेट हिट गर्नेछु। जब हामी लेख्छौँ नि, हाम्रो दिमागमा घुमिरहेका भेग आइडियाजहरू कङ्क्रिट कमिटमेन्टमा बदलिन्छन्। यसले दिनको लागि एउटा क्लियर रोडम्याप दिन्छ, जसले गर्दा यताउता बरालिने चान्स नै हुँदैन।
ल, SAVERS त बुझियो, तर अब त्यो एउटा सबैभन्दा ठूलो एक्सक्युजको कुरा गरौँ जसले धेरैलाई यो ट्राई गर्नबाटै रोक्छ।
र त्यो बहाना हो, म त मर्निङ पर्सन नै होइन यार। कति कमन छ है यो। हामीले यसलाई आफ्नो आइडेन्टिटी नै बनाइसकेका छौँ। तर के यो साँच्चै एउटा अनचेन्जेबल फ्याक्ट हो त?
That's bullshit. यो एउटा झुट हो, एउटा बहाना हो। मर्निङ पर्सन हुनु भनेको कुनै आइडेन्टिटी होइन,
यो डिसिप्लिनको कमी हो। कोही पनि बिहान उठ्ने मान्छे भएर जन्मेको हुँदैन। यो त एउटा बानी हो जुन बनाइन्छ।
त्यसो भए उठ्ने कसरी त? Simple, the 5 second rule. Job alarm बज्छ, दिमागलाई सोच्ने मौका नै नदिनुहोस्। Count down, 5, 4, 3, 2, 1, and sit up. अर्को 5 सेकेन्डमा स्ट्यान्ड, अनि त्यसपछिको 5 सेकेन्डमा सिधै गएर मुख धुने। Remember, thinking kills action. Just do it.
त्यसो भए यो सबैको सार के हो त? What's the main takeaway?
यो सिस्टम कसका लागि हो र कसका लागि होइन, यहाँ क्लियर छ। यो हस्लर्सहरूका लागि हो, जसको लाइफमा टार्गेट छ, जो एभरेज लाइफ देखेर वाक्क भइसकेका छन्। तर यो सिस्टम तिनीहरूका लागि होइन जो खालि मोटिभेसन खोज्छन्, अरूलाई दोष दिन्छन् र स्ट्रक्चर बिना नै सक्सेस चाहन्छन्। Ultimately, it's a choice. So यो कुनै म्याजिक ट्रिक होइन, यो प्योर डिसिप्लिन हो, एउटा पावरफुल रुटिनमा बाँधिएको। अब एउटा अन्तिम प्रश्न। भोलि बिहान अलार्म बज्छ, त्यसपछि के हुन्छ? The choice is in our hands.